नेपाली क्रिकेटका स्टार पूर्व कप्तान पारस खड्का र हालका कप्तान ज्ञानेन्द्र मल्ल एभरेस्ट प्रिमियर लिग EPL को हिजोबाट सुरु भएको चौथो संस्करणमा सहभागी नभएपछि क्रिकेटभित्रको नयाँ टक्कर सतहमा आएको छ। स्वदेशभित्रै भइरहेको ठूलो प्रतियोगितामा यो पटक विश्वमा चर्चित स्टार क्रिकेटर सहभागी रहेका छन्, तर नेपालकै दुई ठूला क्रिकेटर पारस र ज्ञानेन्द्र भने सहभागी छैनन्। उनीहरू बाहेक शीर्ष वरीयताका सबै खेलाडी कुनै न कुनै क्लबमा आबद्ध रहेका छन्। चर्चित क्रिकेटर पारस र ज्ञानेन्द्रको EPL का आयोजकसँगको झगडाले सहभागी नभएको खुलेको छ। अब EPL का प्रमोटर आमिर अख्तर र उनीहरू बीचको झगडा अनि विवादका विषयमा गुप्तचर खबरले तयार पारेको यो विशेष रिपोर्ट।
EPL का प्रमोटर अख्तर पनि पूर्व क्रिकेटर नै हुन्। क्रिकेटका इभेन्ट गर्ने गरेको अख्तरलाई यो संस्करणको सुरुवातमा पारस र ज्ञानेन्द्रले सहयोग गरेका थिए। EPL लाई आईसीसीबाट मान्यता दिलाउन समेत उनीहरूले नै सहयोग गरेका थिए। मनमुटाव परेपछि पारस र ज्ञानेन्द्रले छोम्बी लामासँग मिलेर पोखरा प्रिमियर लिग PPL थालेका थिए। समयसँग उनीहरू बीचको झगडा EPL versus PPL मा बदलियो। आमिरले त PPL मा सहभागी विदेशी खेलाडी EPL मा नै सहभागी नगराउने घोषणा गरेका थिए। उनले खेलाडीले व्यापार गर्न नहुने मुद्दा समेत उठाएका थिए। क्यानलाई अमिरले सहयोग गरेर त्रिकोणात्मक सिरिज नै आयोजना गर्न लगाए। त्यो खेलमा पारस सहभागी नै भएनन्। कुशल भुर्तेल त्यही सिरिजबाट चम्किए। आमिरले पारस र ज्ञानेन्द्र सहितको सिन्डिकेटका कारण नयाँ खेलाडी आउन नसकेको सम्मको आरोप समेत लगाएका थिए। सट्टेबाजको आरोपमा आमिर गत चैतमा पक्राउ परेका थिए। आमिरले पारसकै टिमले आफूलाई फसाउन खोजेको दावी गरेका थिए। पारस, ज्ञानेन्द्र र छोम्बी संलग्न बलियो नेपाल क्रिकेट परियोजनामा आमिरले प्रश्न उठाएपछि पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेको भनिँदै आएको छ। क्रिकेटको नेतृत्वका लागि पारसले सन्यासको घोषणा गरेको भनिए पनि आफूमाथि प्रश्न उठेपछि आफ्नो नाम जोगाउन उनले सन्यास लिएको एक थरीको भनाइ छ।
नेपाली क्रिकेटको गौरवपूर्ण इतिहासमा आआफ्नो ठाउँबाट योगदान गरिरहेका आमिर अख्तर, पारस खड्का र ज्ञानेन्द्र मल्ल बीचको झगडाले सिंगो देशलाई घाटा पुग्ने निश्चित रहेको छ। देशका लागि EPL का आयोजक र पारस ज्ञानेन्द्र समूह बीच समझदारी जरुरी छ। यो झगडाले देश र क्रिकेटमा पर्ने असर बुझेर बेलैमा समझदारी गर्नु अनि क्रिकेट सम्बद्ध निकाय र नेतृत्वमा रहनेले समझदारी गराउन भूमिका खेल्न आवश्यक रहेको छ।